सबैजनालाई जय मसीह। फेरि आज पनि म परमेश्वरको वचन लिएर आइसकेको छु। हिजो चाहिँ हामीले हजुरहरू माझमा एकजना मानिसको विषयमा भनेका थियौँ जो आदमद्वारा चाहिँ संसारमा पाप आयो भन्ने विषयमा हिजो भनेका थियौँ भने, अनि बाइबलले हामीलाई के भन्छ भने किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यो चाहिँ किन भनेको होला त? किनभने एउटा आदमद्वारा चाहिँ संसारमा सबै सृष्टिहरू भयो। कसरी भयो भने जस्तै उदाहरणको लागि म पवित्र हो, पवित्र सिलवाल। अब म कसरी सिलवाल भयो भने मेरो पिता पुर्खा चाहिँ भनौँ मेरो बुवा मेरो बाजे चाहिँ सिलवाल भएको कारणले गर्दाखेरि म सिलवाल भएँ भनेदेखि एकजना मानिस जो आदम, उसले पाप गरेको कारणले गर्दाखेरि पाप चाहिँ संसारभरि फैलियो। बाइबलले हामीलाई यसरी भन्दछ। अनि हाम्रो मनमा पापको विषयमा सुन्दै गर्दाखेरि पनि म लाग्न सक्छ होला कता कता आफ्नो मनमा यो सुन्दै गर्दा तपाईँहरूलाई पनि लाग्न सक्छ, म चाहिँ पापी होला कि धर्मी होला कि, म भित्र पाप छ कि छैन होला, पापको समस्याको समाधान चाहिँ कसरी गर्ने होला भन्ने खालको जिज्ञासा प्रश्नहरू पनि आउन सक्दछ। अनि आज चाहिँ तपाईँहरूको जिज्ञासाको मैले फेरि उत्तर लिएर आएको छु। एकजना मानिसद्वारा संसारमा पाप आयो भने अब एकजना मानिसद्वारा संसारमा धार्मिकता भित्रियो, धार्मिकता आयो। बाइबलले हामीलाई धार्मिकता र धर्मीको विषयमा धेरै ठाउँमा भन्नुभएको छ। त्यो मध्ये हामी बाइबलबाट हेर्नेछौँ यो समयमा भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 15 पदलाई। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। 17मा जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूलाई सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। यहाँनिर यो पदमा चाहिँ के भनेको छ भने परमेश्वरको नजर चाहिँ धर्मात्माहरूमाथि चाहिँ बस्छ अरे, पापीहरूमाथि परमेश्वरको नजर बस्दैन। हाम्रो पापलाई लिएर पापी जीवन जिउँदै गर्दा पापी जीवन लिएर चाहिँ हामी परमेश्वरसँग पुग्न सक्दैनौँ। परमेश्वरको नजर चाहिँ धर्मात्मा मानिसहरूमाथि चाहिँ राख्दछ, बस्दछ भनेर बाइबलले हामीलाई त्यसरी भनेको छ। अब धर्मी चाहिँ कसरी हुने त? परमेश्वरको नजर चाहिँ धर्मी व्यक्तिहरूमाथि रहन्छ भने त अब धर्मी हुने कसरी भन्ने पनि मनमा प्रश्नहरू आउन सक्छ। धर्मी चाहिँ अब कसरी हुने त भन्ने विषयमा फेरि हामी अर्को पदलाई पनि हेर्नेछौँ। यो समयमा म हेर्न चाहन्छु रोमीको पुस्तक 3 अध्यायको 24 पद। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरको अनुग्रह, अब अनुग्रह भनेको चाहिँ के हो त? म अनुग्रहको विषयमा तपाईँलाई एउटा सानो उदाहरणद्वारा स्पष्ट पार्न चाहन्छु। अनुग्रह भनेको चाहिँ जस्तै हामीले पाउनुपर्ने कुरा चाहिँ हामी आफै पाउन सक्दैनौँ, तर अरू कसैले गरिदिएको, हामीले गर्न नसक्ने तर अरूले गरिदिएको। जस्तै भोक लागेको छ हामीलाई, एकदम खाना खाने मन छ तर पैसा पनि छैन, हामी होटलमा जान पनि सक्दैनौँ, 5 स्टार होटलमा पनि जान सक्दैनौँ, आज जुनसुकै होटलमा पनि हामी जान सक्दैनौँ, कारण चाहिँ भोक लागेको कारणले गर्दा। अनि एउटा कोही धनी मानिस चाहिँ उसँग चाहिँ धेरै पैसा पनि हुन्छ, अनि उसले चाहिँ आफूले चाहेको खान पनि सक्छ, लाउन पनि सक्छ। तर एकजना गरिब मानिस चाहिँ उसले खान पनि सक्दैन, लाउन पनि सक्दैन, उसलाई धेरै खाने मन पनि हुन्छ। तर त्यो धनी मानिसले गरिब मानिसमाथि चाहिँ दया राखेर उसलाई अनुग्रह गरिदिएर, दया राखेर ऊप्रति माया पलाएर यदि त्यो धनी मानिसले त्यो गरिब मानिसलाई चाहिँ खाना दिन्छ अथवा लाउन दिन्छ भने उसले आफूले पाउन सक्थेन, किनभने उसँग पैसा पनि थिएन, उसँग होटलमा गएर खाने पैसा पनि थिएन, पसलमा गएर लाउने कपडा किनेर लाउने पैसा पनि थिएन। र तर उसलाई चाहिँ त्यो कोही मानिस आएर उसलाई चाहिँ कपडा पनि उसलाई जस्तो लाउन सक्छस् तिमी लाऊ, तिमीलाई जे खान मन लाग्छ तिमी खाऊ, तर यसको सबै पैसा चाहिँ म तिरिदिन्छु भने कसैले भन्छ भने नपाउनु पर्ने कुरा उसले पायो, किनभने त्यो गरिब मानिसले पाउनु नसक्ने कुरा थियो। तर धनी मानिस आएर, कोही व्यक्ति आएर उसलाई चाहिँ तिमीले जे जे गर्नु छ गर, तिमी खानु छ खाऊ भने त्यसरी भन्छ र उसले खाना पाउँछ, उसले पेटभरि खाना पाउँछ भने उसले चाहिँ त्यो फ्रीमा खाना पाएको हुन्छ, सित्तैमा खाना पाएको। उसले खाना पाउँथेन, लाउन पाउन सक्ने उसँग क्षमता थिएन, तर अरू कोही आएर गरिदियो भने त्यो चाहिँ अनुग्रह, सित्तैमा पाउने कुरा चाहिँ अनुग्रह हो।
त्यस्तै हामीलाई पनि परमेश्वरले अनुग्रह गरिदिनु भएको छ। अनुग्रह गरेर आफ्नो पुत्र येशू ख्रीष्ट संसारमा पठाइदिनु भयो। फ्रीमै उहाँले पठाइदिनु भएको कारणले गर्दाखेरि जति पनि उहाँलाई विश्वास गर्छ, उहाँको नाउँलाई स्वीकार गर्छ, म चाहिँ धर्मी हो, येशू चाहिँ साँच्चीकै मेरो लागि आउनुभयो भनेर जसले चाहिँ स्वीकार गर्छ ऊ व्यक्ति चाहिँ बाइबल अनुसार धर्मी हो। त्यही पनि सित्तैमा उहाँले चाहिँ धर्मी ठहराउनुहुन्छ भनेर हामीलाई बाइबलले भनेको छ। यो चाहिँ हाम्रो कर्मद्वारा होइन, तर परमेश्वरको अनुग्रहले सित्तैमा हामीले हाम्रो पापी जीवनले परमेश्वरसँग लिएर जान नसक्ने भएको कारणले गर्दा हाम्रो पापको लागि परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा दिनुभयो। येशू ख्रीष्ट संसारमा आएर हाम्रो पापको लागि मरिदिनु भएको कारणले गर्दाखेरि हामी चाहिँ सित्तैमा धर्मी ठहरिएका हौँ। किनभने हामीले पाप लिएर जान नसक्ने भएको कारणले गर्दाखेरि हामीलाई माया गरेर प्रेम गरेर येशू ख्रीष्ट संसारमा परमेश्वरले दिनुभयो। अनि उहाँले चाहिँ हामीलाई तिमीहरू चाहिँ सित्तैमा धर्मी ठहरिएका छौ भनेर हामीलाई बाइबलले भनेको छ। एकजना मानिस जो आदमद्वारा संसारमा पाप आयो भने एकजना मानिस जो येशू ख्रीष्टद्वारा फेरि संसारमा धार्मिकता आएको छ हामीलाई बाइबलले भनेको छ। अनि येशू ख्रीष्टलाई संसारमा परमेश्वरले पठाउनु भयो। हामीले पापको लागि हामीले पाउनुपर्ने चाहिँ मृत्यु थियो, तर परमेश्वरले अनुग्रह गरेर सित्तैमा उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभएको कारणले गर्दा येशू ख्रीष्ट आएर संसारमा मरिदिनु भयो, हाम्रो पापको लागि मरिदिनु भएको कारणले गर्दा फेरि हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिन पुग्दछ। अनि येशू ख्रीष्ट संसारमा आएर मर्नु हुँदै गर्दाखेरि उहाँ चाहिँ हाम्रो सबै पापको लागि मरिदिनु भयो। हिन्दूको पापको लागि मात्र होइन, एज अ क्रिस्चियनको लागि मात्र होइन, बुद्धिस्टको लागि मात्रै पनि होइन, सबै संसारमा रहेका सबै मानिसहरूको पापको लागि उहाँ मरिदिनु भयो। उहाँ मरिदिएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई सित्तैमा धर्मी ठहराइदिनु भएको छ। अनि जतिले चाहिँ उहाँ मेरो लागि मर्नुभयो भनेर जति पनि स्वीकार गर्छौँ, जो जसले यसो आएर मेरो पाप लगिदिनु भयो, उहाँ मरिदिनु भयो, उहाँले अनुग्रह गरिदिएको कारणले गर्दा, उहाँले चाहिँ मलाई सित्तैमा धर्मी ठहराइदिनु भएको कारणले गर्दाखेरि म चाहिँ धर्मी ठहरिएको छु भनेर जसले स्वीकार गर्छ, बाइबल अनुसार ऊ व्यक्ति चाहिँ धर्मी हो।